पानी परिरहेछ कसैले
बिचरा दाइ नेपाली दाइ हुनुहुन्छ, उहाँ चाहिँ यस्तो अवस्थामा चाहिँ भेटिनु भएको छ। उहाँ चाहिँ नेपाली हुनुहुँदो रहेछ।
जान लागेको, गाउँ जान लागेको, मेरो मोबाइल पनि चोरी भयो। मेरो।
20 रुपियाँ दर्जन, 20 रुपियाँ दर्जन केला। किसी को चाहिए तो आ जाइए इधर। भाइ अन्त यस्तो महँगो छ। Thank you so much भैया आपको। ये 200 के आप है। औकातमा 15 रुपियाँ भाडा तिरेर धक्का खाई खाई कोची कोची अब फेरि बसमा जान्छ।
हेलो सबैजनालाई नमस्कार छ। मेरो फेसबुक पेज प्रीति स्वर्णकार र युट्युबमा स्वागत छ हजुर सबैजनालाई। फेरि आज पनि नयाँ भ्लगको साथमा उपस्थित भएकी छु। आज चाहिँ हामी जाँदैछौँ माप्सा बजार मार्केटिङ गर्नको लागि जाँदै गइरहेका छौँ र के कस्तो हुन्छ माप्सा बजारमा मैले पहिला पनि देखाइसकेको छु र आज पनि देखाउने छु, हेर्नु होला है त। Thank you.
हुनुहुन्छ रबिकाजी, रेडी अवस्थामा हुनुहुन्छ। हामी माप्सा बजार जाँदैछौँ। माप्सा बजार जाँदैछौँ मार्केटिङ गर्नको लागि। मार्केटिङ होइन, बाहिर दारू किन्न जान राति भात हालिदिने, भात र चाउमिन हालिदिने दारू भात्या छ, त्यही किन्न जानु लाग्छ। अरू त के किन्ने होला। हाम्रो नेसनल बाटो त सधैँ देखिरहेको बाटो हो, योभन्दा अरू कुनै बाटो नै छैन देखाउनलाई। गाडी चलाउँदा चलाउँदा एउटा गाना गाएर सुनाइदिनु। होइन उड्ची पतङ, पन्छी गरी उड्ची पतङ। हाम्रो स्कुटीको यात्रा यहीँसम्म। अब आफ्नै औकातमा 15 रुपियाँ भाडा तिरेर धक्का खाई खाई कोची कोची अब फेरि बसमा जान्छ होइन बारे, बसमा जान्छ। हो बारे, हामीले मैले झुट बोलाएन, साँचो साँचो बोलाएछु। मेरो कुरा साँचो, यहाँले देखाउँदै गर्नुहुन्छ। गाइस, हामी चाहिँ आधी बाटोमा स्कुटी राखेर जाँदैछौँ, किनकि हामीसँग लाइसेन्स छैन नि त, त्यही भएर हो। लाइसेन्स भएको भए त यति बेला गइहाल्थ्यो। ल बसमा चढेपछि भेटौँला। फेरि पानीले हामीलाई च्यालेन्ज गर्दैछ हेर्नु, सधैँ हामी बाहिर निस्केका हुन्छौँ त्यतिखेर पानी पर्छ। कति दिन भइसक्यो आज गोवामा पानी पर्न थालेको। यस्तो हिलो छ यहाँ, यस्तो स्यान्डल लगाएर यस्ता चप्पलहरू लगाएर आएका मान्छेहरूलाई गाह्रो भइसक्यो यहाँनिर। ए भगवान्, हिला हेर्नुहोस् त, यस्तो छ, यस्तो छ पानी परेर हालत हेर्नुहोस्, यस्तो हिला हिला छ बाटोभरि, हजुरहरूले हेर्न सक्नुहुनेछ। सो गाइस, यति बेला चाहिँ हामी माप्सा बजार जाँदैछौँ। अब बस लाग्ने ठाउँतर्फ। स्कुटी लाइसेन्स भएको भए त गइहाल्थेँ, मेरो लाइसेन्स नभएर सो हामी चाहिँ गाडीमा जाँदैछौँ। कहिलेकाहीँ कहिले भन्दा ट्राफिकले पक्रियो भने त खत्तमै भइहाल्यो नि होइन। सो त्यस कारणले गर्दा यस्तो अवस्थामा लऱ्याङ लुरुङ पाराले हेर्नु भएको छ मान्छे लाठी जस्तो। हेर्नुहोस् है, जाम हेर्नुहोस्, हामी रोड क्रस गर्नु लागेको, यस्तो गाडीहरू आइरहेको छ, डर लाग्यो रोड क्रस गर्न पनि। को यहाँ कान कोटाउँदै बसेका छन्। यहाँनिर चाहिँ बस लाग्छ, हामी बस स्ट्यान्डमा आइसक्यो। यहाँनिर हेर्नुहोस् गाडीहरू पार्किङ। नै बस पाइयो ट्याक्कै यता एसी बसमा बसेर मक्खै मान्छेहरू। यहाँ चाहिँ हामी आइसक्यो। ए एसी बसमा आयौँ, यो एसी बसमा खतराको एसी बस पाइयो र यति बेला हामी आइसक्यो माप्सा बजार। कस्तो लाग्यो हजुरलाई एसी बस? मलाई एसी नै मन पर्दैन। ए एसी मन नपर्ने मान्छेहरू एसी बसमा बसेर उल्टी आउनु लागिसक्यो अरे भागलाई चाहिँ। बजार हामी यहाँबाट प्रवेश गर्दैछौँ। यहाँनिर तेरो कभर भेटेन नि पर्ने। ल भेट्यो भने घडीहरू छ यहाँ, कस्तो राम्रो हुन्छ। यो हो हाम्रो बसको यात्रा गरिसकेपछिको हालत। चक्कर लाग्ने जस्तो भएर, उल्टी आउने जस्तो भएर अर्कै भयो। एसी बसमा बसेर माप्सा बजार आइसक्यौँ हामी। अहिले चाहिँ घाम लागिरहेको छ, यस्तो राम्रो। अघि पानी पर्न लाग्यो, अहिले चाहिँ घाम लागेको छ। यस्तो छ यहाँ पानी जाम भएर माप्सा बजारको हालत यस्तो छ गाइसहरू। पर्ने सिजनमा रेनकोटको दिन आयो। त्यहाँ हेर्नुहोस् त, पुरै रेनकोट मात्रै टङ्गा छ। रेनकोटको दिन आयो। बेला हामीले चाहिँ घरको लागि सामान किन्दैछौँ, मसलाहरू, कस्तो राम्रो मसला।
20 को हाल्न लगाएको छु। पानीको समयमा यतिखेर चाहिँ हामी छाता किन्दैछौँ है। खोल्दै हुनुहुन्छ, कत्रो छ खै। अरे वाह, खतरा छ त छाता। ठिक छ, ठिक छ। ए इससे बड़ा वाला है भैया, इससे बड़ा वाला है। गाइस हामीले चाहिँ यो बड्डो छाता किनेका छौँ। यो किन हो भने होटलको लागि हो, होटलमा काम लाग्छ भनेर चाहिँ। रोजले चाहिँ उहाँ आउनुहुन्छ। सो हामीले यति बेला चाहिँ कपडा किन्यौँ। यहाँनिर कपडाहरू प्यान्ट टी सर्ट भित्रको खिच्न पाइनँ मैले चाहिँ। उहाँले पनि टी सर्ट किन्नु भएको छ र मैले पनि किनेँ 1000 रुपियाँको टी सर्ट र प्यान्ट। जिन्सको प्यान्ट रे, जिन्सको 150, जुन लगे पनि 150। कतिको किन्नुभयो भनिदिनु। यहाँ लाचिनीहरूले खान लाग्छन् यहाँ मागेर। यो चाहिँ 100 रुपियाँको आप है, अन्त यस्तो महँगो छ। Thank you so much भैया आपको ये 200 के आप है। 100 रुपिसको घडी कस्तो राम्रो घडी किन्यौँ र हामीले अरू सामान पनि किन्यौँ, पर्स पनि किन्यौँ। तर भलक बनाउने बिर्सेछन् मान्छेहरूले। गाइस हेर्नुहोस् यहाँ चाहिँ उसले छाता छोडेर हैरान फेरि फर्केर जाँदैछौँ हामी ल्याउन। सामान किन्यौँ तर छाता त्यही छोपिएछ। 20 रुपियाँ दर्जन, 20 रुपियाँ दर्जन केला। किसी को चाहिए त आ जाइए इधर। 10 रुपियाँको टपहरू है, कस्तो राम्रो छ हेर्नु त। 10 20 पिसका टपहरू अनि मालाहरू यहाँनिर यस्तो राम्रो। उहाँले चाहिँ किन्दै हुनुहुन्छ। के हो यो? छुरा। यति बेला हामीले चप्पल किन्दैछौँ यहाँनिर। भाँडा किन्न आएको छौँ। 100 रुपियाँको यो भाँडा, यो गमला, फुल लगाउने गमला, यसलाई पनि 100 रुपियाँ रे। गाइसहरू यहाँ थाकिसके मान्छेहरू मार्केटिङ गरी गरी यत्रो सामान किनिसके। किन्दै हुनुहुन्छ उहाँले चाहिँ गाइसहरू। अम्लेट पाउ खाँदैछौँ हामीले यति बेला। यता लस्सी।
तपाईँको नाम के हो?
मेरो मनोज
हँ? मनोज? मनोज के हो?
रिजाल।
मनोज रिजाल।
ओ दाइ, घर कहाँ हो?
लालबन्दी।
घालबन्दी? कहाँ, कुन ठाउँ?
लालबन्दी।
तपाईँ कहाँ बस्नुहुन्छ?
म अहिले जान लागेको, गाउँ जान लागेको। मेरो मोबाइल पनि चोरी भयो, मेरो के अरे पैसा पनि चोरी भयो। बुढी मरेको 16 साल भयो।
कोही छैन तपाईँको यहाँ?
छैन, छोरी यहाँ नेपालमा पर्छ, काम गर्छ,
के गर्नुहुन्छ? काम गर्नुहुन्छ? तपाईँ हुनुहुन्छ यहाँ आफन्ती, चिनेको आफन्ती कोही हुनुहुन्न?
कोही छैन, म एक्लै हो।
कहाँ बसिराख्नु भएको छ यहाँ?
गाउँ जान लागेको अब
कहिले जान लाग्नु भएको थियो गाउँ? कहिले जान लाग्नु भएको थियो गाउँ?
म अहिले गाउँ जान लागेको थिएँ।
लालबन्दी। लालबन्दी कुन जिल्ला पर्छ? नेपाल कुन जिल्ला पर्छ?
नेपाल यहाँ सबभन्दा कतिवटा जिल्लाको पहिला सोध्नु।
तपाईँ कति वर्ष भयो गोवामा आएको? गोवामा आएको कति वर्ष भयो?
म फर्स्ट टाइम।
पहिलोपटक गोवा आउनु भएको कति महिना भयो?
म आएको 3-4 महिना।
3-4 महिना भयो। अनि
मेरो क्याम्पस पढिरहेको।
बच्चा बच्ची छन्? अनि तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ भन्ने थाहा छ कि नै घर परिवारमा?
मैले अहिलेसम्म कसैलाई केही पनि छैन।
तपाईँको घरको कन्ट्याक्ट नम्बर छ?
मोबाइल नै हरायो त कन्ट्याक्ट नम्बर त।
दर्शकबिन, यहाँ चाहिँ हामी माप्समा छौँ र एकजना नेपाली दाई हुनुहुन्छ। उहाँ चाहिँ यस्तो अवस्थामा चाहिँ भेटिनु भएको छ। उहाँ चाहिँ नेपाली हुनुहुँदो रहेछ, नेपाली बोल्नुभयो र मलाई चाहिँ एकदमै दया लाग्यो, टिस लागेर चाहिँ उहाँसँग म कुरा गर्दैछु। र यहाँनिर बस्नु बस्नु। धनुषा जिल्ला लालबन्दीको दाई हुनुहुन्छ एकजना। उहाँ चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ र उहाँ चाहिँ घर जाने क्रममा चाहिँ मेरो मोबाइल चोरी भयो र ब्यागहरू सबै चोरी भयो भनेर भनिराख्नु भएको छ। र यदि मनोज रिजाल दाईलाई कोही कसैले चिन्नुहुन्छ, उहाँको परिवार पनि हुनुहुन्छ अरे।
साथै यस्तो छ अहिले त हेर्नु कपडाहरू।
गाडीको ब्रेकमा चले बसेको म रातमा।
रातिमा?
रातिमा।
बिचरा
पानी परिरहेछ कसैले।
बिचरा दाई चाहिँ यति बेला रोइराख्नु भएको छ, साँच्चीकै पीडामा हुनुहुन्छ। अरुण दाई है, तपाईँ मान्छेको मान्छे पीडामै भएर समस्यामै परेर चाहिँ यस्तो अवस्था हुन्छ।
दर्शकबिन, यो दाईको नाम चाहिँ मनोज रिजाल र धनुषा जिल्ला लालबन्दी घर बताउनुहुन्छ उहाँले चाहिँ। उहाँको यस्तो अवस्था देख्दा मलाई चाहिँ एकदमै दुःख लाग्यो। एउटा नेपाली बोल्दाखेरि एकदमै दुःख लागेर मैले चाहिँ उहाँसँग केही कुराहरू गरेर उहाँलाई अहिले हामीले हाम्रो अफिसमै लिएर आएका छौँ, हाम्रो साथमै लिएर आएका छौँ। उहाँको आफ्ना आफन्ती घर परिवार कहीँ कसैले चिन्नुहुन्छ उहाँलाई भने हामीलाई सम्पर्क गरिदिनु होला। उहाँको घर फ्यामिली कन्ट्याक्टमा आउनुहुनेछ भन्ने आशा गरेका छौँ। यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। तपाईँको एक सेयरले गर्दा यो सम्पर्कविहीन भएर यसरी अल्पत्र अवस्थामा बस्नुभएको दाई मनोज रिजालको आफ्ना आफन्ती फेला पर्न सक्नुहुनेछ। सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला।
दाइलाई चाहिँ लिएर जाँदैछौँ। अहिले यस्तो अवस्थामा हुनुहुन्छ र हामी माप्साबाट चाहिँ उहाँलाई बसमा चढाएर लिएर जाँदैछौँ र गइसके पछाडि भिडियो पनि बनाउनेछौँ उहाँको वास्तविक कसरी चाहिँ आइपुग्नु भएको थियो गोवामा।